मलाई त्यो पेन दिनु त। ल सबैजना साथीहरूलाई गुड मर्निङ है, नमस्ते। हजुर। ल है, त्यो ऊ आइप्याड पनि लिन गएको छन्। त्यो यहाँ एक्टिभ पनि भएन नि, यहाँ एक्टिभ पनि भएन कि पेन एक्टिभ भएन, यो आएन कि पेन आएन हेर्नु त। त्यो आएन कि। ठिक छ। ल यो क्वेसन नम्बर 1 को सजिलो कुरा छ, जोड्ने घटाउने कुरामा हेर्ने भनेका छौँ, तर डेसिमल आएको भएर तपाईँलाई थोरै नयाँ क्वेसन जस्तो बनेको होला। तपाईँले यहाँबाट यहाँ जाने क्रममा पहिलोबाट दोस्रोमा हेर्दाखेरि चाहिँ कति थपिएको हो? 1बाट 2.25 भनेको 1.25 प्लस 1.25 भएको। यहाँबाट यहाँ जाने क्रममा साढे दुई के अरे दुईबाट दुई 2.25बाट 3.25मा जाँदाखेरि एक थपियो प्लस 1.5 भयो होइन, 1.5 भयो। अनि यहाँबाट यहाँ जाने क्रममा त्यो 1.25 र अनि 5 गर्दाखेरि 1.75 भयो। यहाँबाट यहाँ ठ्याक्कै 2को फरक छ होइन, 2 प्लस 2 जोडेको छ। यहाँबाट यहाँ चाहिँ प्लस 2.25 छ। अब कति जोडिनु पर्ला भन्दाखेरि 2.5 जोडिनु पर्ला। 9.75मा 2.5 जोड्दाखेरि 12.25 भनेको क्वेसन सजिलो हो, त्यही डेसिमलमा भएर झुकाउन खोजेको। साथीहरूलाई कहिलेकाहीँ हामीले भनिरहेका छौँ यस्तो डेढले जस्तो 0.5ले गुणन गर्ने, 1ले गुणन गर्ने अनि डेढले गुणन गर्ने हो, यो कुरामा पनि ख्याल गरिदिनु होला भनेर हामीले एउटा दुईवटा क्वेसन गरेका थियौँ। यो डेसिमल आउँदै गर्दा सानसानो कुराको डेसिमलको पनि क्वेसन बन्ने रहेछ, ठुलो कुराको त गाह्रो कुरा भइहाल्यो, सानसानो जस्तो के रह्यो त भन्दाखेरि 1.25, 1.5, 1.75 भनेको जस्तो 1.25 अनि 150, 175 अनि 2 अनि 200 भनौँ न, 200, 225 अनि 250, 275 एन्ड सो अन भनेको 0.25को फरक हुँदै गएको छ। त्यो जोड्दै जाँदाखेरि हाम्रो एन्सर चाहिँ के भयो त भन्दा 12.25 भयो है, अप्सन डी। यसको एन्सर के भनियो? 4, यस बी। के रह्यो त भन्दा 9 8 जा 72 मल्टिप्लाई गऱ्यौँ, डिभाइड बाई 6 हो। यो 6 कहिलेकाहीँ के हुन्छ भने into 2 divide 2 into 4 divide 4, त्यो आफ्नै हिसाबले आएको हुन्छ है। त्यो चाहिँ त्यो क्वेसनले जस्तो जे पनि गर्न पाइयो, तर पहिलो कोलममा जे गरेको छ दोस्रोमा पनि त्यही खालको प्याटर्न हुनु पर्यो। ओके, 9 8 जा 72, दुईवटा मल्टिप्लाई गर्दाखेरि 72 भयो, डिभाइड 6 अथवा 12ले 12 छक्का 72 भन्न मिल्यो। 3 4 जा 12 भयो, डिभाइड बाई 6 गर्दाखेरि यो आयो, 6 4 जा 24, डिभाइड बाई 6 गर्दाखेरि that is 4, option B 4 भयो। यो चाहिँ कुन अड हो, कुन चाहिँ अड हो हेर्नु त। हामीले यस्तोमा के भनेका छौँ भने एक ठाउँमा बस्ने भनेको एक ठाउँमा मार्क गर्ने, त्यहाँबाट चाहिँ क्लकवाइजमा हिँड्दाखेरि अरू सबैमा एउटा हुन्छ, एउटा चाहिँ फरक हुन्छ भनेको। जस्तो यो ब्ल्याक डटमा बसेर जहाँ सर्कल छ ब्ल्याक सर्कलमा बसेर हामी क्लकवाइजमा हिँड्दा, यो एकदमै इम्पोर्टेन्ट छ भनेको छौँ है। यो खालको त्यहाँ ब्ल्याक डटमा बसेर क्लकवाइजमा हिँड्दाखेरि दुईटा सेतो अनि ब्ल्याक खण्ड, दुईटा सेतो अनि ब्ल्याक खण्ड कता भन्दाखेरि क्लकवाइजमा हिँड्दा, क्लकवाइजमा हिँड्दा दुईटा सेतो अनि ब्ल्याक, दुईटा सेतो अनि ब्ल्याक, दुईटा सेतो अनि ब्ल्याक हुनुपर्ने। वान is odd है। हेर्दा उस्तै उस्तै लाग्छ, सजिलो पनि देखिन्छ, तर यसलाई हामीले महत्त्वपूर्ण भनेका छौँ है। यो टाइपको प्रश्नलाई हामीले महत्त्वपूर्ण भनेका छौँ। के त भन्दाखेरि साथीहरू, एक ठाउँमा बस्ने अरू अरू प्रश्नहरू आयो भने पनि साथीहरू केमा बस्नु पर्यो भने सर्कलमा बस्नु पर्यो। क्लकवाइजमा हिँड्दाखेरि तिनवटा खाली अनि दुईटा एरो भन्ने टाइपको केही आउला, हामीले गरेका थियौँ त्यस्तै त्यस्तै। जे होस् एक ठाउँमा बस्ने अनि क्लकवाइजमै हिँड्ने है, एन्टी क्लकमा हिँड्न पनि पाउनुहुन्छ, तर एउटा पिक्चरमा एन्टी क्लकमा हिँडेको भने फेरि सबै ठाउँमा एन्टी क्लकमा हिँड्नु पर्यो। ओके, क्लकवाइज मैले किन भने सजिलो, सबै ठाउँमा सधैँभरि क्लकवाइजै हिँड्ने हुन। क्लकवाइजमा हिँड्दाखेरि सबैमा त्यो ब्ल्याक सर्कल पछाडि जहाँ सर्कल छ बाहिरपट्टि डट छ, डट पछाडि दुईटा सेतो अनि कालो भाग गरेको पार्ट आयो, दुईटा सेतो अनि कालो, दुईटा सेतो अनि कालो, दुईटा सेतो त्यसपछि कालो। तर यहाँ जानुहुन्छ भने दुईटा सेतो त्यसपछि कालो, यो कालो भाग यहाँ हुनुपर्थ्यो। ओके, यो चाहिँ अड भयो। If Sachin goes to library in every 15 days, Karan goes to library in every 20 and Rupak in every 24 days. तिनजना साथीहरू चाहिँ लाइब्रेरी कहिले कहिले जाँदो रहेछन् भन्दाखेरि सचिन 15-15 दिनमा, करण 20-20 दिनमा र रूपक 24-24 दिनमा लाइब्रेरी जाने हो। If all of them three meet together on Sunday, when will they again meet on the same day in the library? यदि आइतबार भेट हुन्छन् भने फेरि अर्को दिन कुन बार भेट हुन्छन् भन्यो। कति कति दिनमा भन्ने कुरा त त्यसको एलसिएमले आउने हो। साथीहरू के भने घन्टीहरू जस्तो एउटा हामीले अफिसरलाई सोधेको क्वेसन भनेर एउटा 15 मिनटमा बज्ने, एउटा 18 मिनटमा बज्ने, एउटा 24 मिनटमा बज्ने, कहिले सँगै बज्छन् भन्दाखेरि तिनीहरूको एलसिएम हो। त्यसै गरिकन यिनीहरू 15-15 दिनमा, 20-20 दिनमा र 24-24 दिनमा पौडी खेल्न के अरे लाइब्रेरी जाने हो भने कहिले सँगै लाइब्रेरी जान्छन् भन्दाखेरि that is the LCM. त्यसको एलसिएम निकालिदिउँ, 15, 20 र 24। दुई दुईले गर्दा पनि हुन्छ, ती तिनले गरिदिउँ न, 3 पञ्चे 15, नजानेलाई त्यत्तिकै छोडिदिन्छौँ, 3 8 24। अब केले पाँचले 5 1 जा 5 4 जा 8, अब 4 र 8 अझै आयो, 4 1 जा 1 जा 2 जा, 5 चौको 20, त्यहाँ 60 दुना 120। सबैलाई गुणन गऱ्यौँ भने एलसिएम भनेको के आयो त भन्दा तपाईँले दुईबाट सुरु गर्दा नि हुन्छ है, केही फरक पर्दैन, एउटै कुरा हो। 5 चौको 20, त्यहाँ 60 दुना 120। साथीहरू कहिले कहिले भेट हुन्छन् लाइब्रेरीमा, एकै दिन कति कति दिन पछाडि भेट हुन्छन् भन्दाखेरि त 120 दिन पछाडि भयो। दुईवटा क्वेसन भयो के तिनीहरू, जस्तो एउटा मान्छे चाहिँ सचिन चाहिँ 15-15 दिनमा, अर्को करण चाहिँ 20-20 दिनमा र रूपक 24-24 दिनमा त्यो लाइब्रेरीमा जाने हो भने कहिले सँगै जान्छन्, एकै दिन कहिले भेट हुन्छन् भन्दा 120 दिनमा भेट हुँदो रहेछन्। अब बारको कुरा आउँदाखेरि साथीहरू के हो भने हामी बारमा 7 दिनको कुरा हो, बार त 7-7 दिनमा फेरि रिपिटेड हो, 7ले भाग गरिदिन्छौँ। 120लाई 7ले भाग गर्दा, 120लाई 7ले भाग गर्दाखेरि 7 7 जा 49, 1 बाँकी रह्यो। हो, प्रत्येक एक एक बारमा भेट हुँदो रहेछन् कि भनेको आज सन्डे भेट भएको भने साथीहरू एक दिन पछाडि भनेको that will be Monday. Yes, plus 1 गर्दाखेरि that is मन्डेमा भेट हुँदो रहेछ। हो साथीहरू, दिन कति कति दिनमा भेट हुन्छ भन्दाखेरि 120 दिनमा हो। बारको कुरा आउँदाखेरि त हामीले 120 दिनको हिसाब गर्नु परेन, 7ले भाग गर्दाखेरि 1 आयो, प्रत्येक एक दिन पछाडि भेट हुँदो रहेछ, एक बार पछाडि है, एक दिन होइन, एक बार पछाडि भेट हुँदो रहेछ। सन्डे भेट भएको भने अब चाहिँ 120 दिन पछाडि नै हो भेट हुने त, तर त्यो बार चाहिँ मन्डे हुँदो रहेछ। ओके, सन्डे हो भने एक दिन पछाडि, किनभने 7-7 दिनमा सन्डे पर्ने हो। साथीहरू यसरी हेरौँ त एकचोटि, 7-7 दिनमा सन्डे पर्ने हो भनेको जस्तो 7 दिनमा सन्डे, 14 दिनमा सन्डे, 21 दिनमा सन्डे, 7को 70 दिनमा सन्डे, हजुरको चाहिँ के हुने भयो त भन्दाखेरि 120 दिन, 119 दिनमा सन्डे, अनि एक बाँकी रहेको छ, रिमाइन्डर 1 छ, मन्डे पर्ने भयो। ओके, भनेको सिम्पली फेरि त्यत्रो बुझिराख्नु परेन, तपाईँले 1 जोडिदिँदा भयो। के आयो त भन्दा सन्डे भेट भएको भने अब चाहिँ प्लस 1 गर्दा that will be Monday. कहिले भेट भयो भन्दाखेरि, कहिले घन्टी सँगै बजे भन्दाखेरि तिनीहरूको एलसिएम कति कति दिनमा, 120 दिनमा। Okay, there are some benches in a classroom. If 4 students sit on each bench, then 3 benches are left unoccupied. साथीहरू केही साथीहरू के अरे विद्यार्थीहरू छन् एउटा क्लासरुममा, चार चारजनाको दरले त्यो उसमा बेन्चमा बसालियो भने 3टा बेन्च खाली हुँदो रहेछ र ती 3जनाको दरले बसालियो भने पक्कै पनि ती 3जना भनेको खुकुलो बनाएर अलि फ्लेक्सिबल बनाएर राखियो भने चाहिँ 3जना उभिनु पर्दो रहेछ भने how many students are there in the class, उक्त कक्षामा कतिजना विद्यार्थीहरू छन् भन्यो। यो क्वेसन चाहिँ हामीले जस 2-4 वर्षदेखिबाट अफिसरलाई या नासुलाई सोध्ला सोध्ला भने प्रश्न हो, अहिलेसम्म सोधेको चाहिँ छैन है, तर जुनसुकै बुकमा पनि जुनसुकै वेबसाइटमा पनि भएको क्वेसन हो। ओके, के भयो त भन्दा चार चारजनाले भनेको एकदम टाइटली एकदमै त्यो कम्प्याक्ट बनाएर राखियो भने चाहिँ तपाईँको 3टा बेन्च खाली हुने भए। अलि होइन अलि अलि होलो बनाएर राखियो, खुल्ला बनाएर राखियो, ती 3जनाको दरले राखियो भने चाहिँ 3जना उभिनु पर्यो भने उक्त कक्षामा कतिजना विद्यार्थीहरू छन् भनेको छ। अप्सनबाट हेर्दा पनि हुन्छ साथीहरू, इक्वेसन बनाएर हेर्दा पनि भयो। कहिलेकाहीँ यस्तो यति थपिँदा यस्तो हुने, यस्तो हुँदा यस्तो हुने, अथवा उमेरको कुरा आयो अथवा एभरेजको कुराहरू आयो भने त्यस्तो बेलामा तपाईँले अप्सन हेर्न नछुटाउनुहोस्। हिसाब गर्ने कुरा छँदैछ, अप्सनबाट हेर्छौँ। अप्सनबाट हेर्दा 36लाई लिएर हेरौँ। 36 के हो त भन्दाखेरि how many students are there in the class, उक्त कक्षामा कतिजना विद्यार्थीहरू थिए भनेपछि 36 के थिए हामीले मान्यौँ, let the number of the students be 36। 36 मान्यौँ भने स्टुडेन्ट्सको सङ्ख्या 36 मान्यौँ भने साथीहरू चार चारजनाको दरले राख्दा, यहाँ हेर्नु त, चार चारजनाको दरले राख्दाखेरि कतिवटा बेन्च हुने भए? 4 9 जा 36, 9वटा बेन्च भए। तर अझै 3टा खाली भयो अरे, 12वटा बेन्च भए। 36जना विद्यार्थी मान्ने हो भने त सबै बसेको जति गर्दाखेरि 9वटा बेन्चमा अटे, 9 चौको 36, 9वटा बेन्चमा अटे, अझै 3टा बेन्च खाली छ भनेपछि 12वटा बेन्च भए। होइन, अर्को कुरा पनि मिलाउँछ एकचोटि, ती 3जनाको दरले बस्ने हो भने त 12वटा बेन्चमा ती 3जनाको दरले बस्ने हो भने त 12 त्यहाँ 36, अझै 3जना उभिया छन्, 39, मिलेन। त्यहाँ मिलायो भएदेखि हामीले 36 एन्सर भन्थ्यौँ कि। अब 48लाई हेरौँ त, यदि 48 टोटल विद्यार्थी हो भने, विद्यार्थीको सङ्ख्या 48 हो भने चार चारजनाको दरले राख्दाखेरि चाहिँ बेन्चहरू कतिवटा, 12 चौको 48, 12वटा बेन्च प्लस 3टा त अझै खाली छ, 15वटा बेन्च भए। चार चारजनाको दरले राख्दाखेरि 12 चौको 48, चार चारजनाको दरले कतिवटा बेन्च पुगे, 12वटा बेन्च भए, 3टा त खाली छ, 15वटा बेन्च भए। अब ती 3जनाको दरले राख्दाखेरि के हुन्छ हेरौँ त एकचोटि, 15 त्यहाँ 45, ती 3जनाको दरले राख्दाखेरि 15वटा बेन्चमा ती 3जनाको दरले राख्दा 15 त्यहाँ 45जना, 45जना प्लस 3जना त उभिया छ। ओके, अप्सन बी भन्यौँ। हामीले योभन्दा अगाडिको एउटा क्वेसन गरेका थियौँ, जस्तो आठ आठजना पिकनिकमा जाँदाखेरि चाहिँ 96 रुपियाँ, 12 आठा 96, 12 12 रुपियाँ तिर्नु पर्थ्यो, 4जना थपियो भने चाहिँ 4 रुपियाँ कम हुन्थ्यो भन्नेमा हो, यस्तो बढी भयो भने 4 रुपियाँ कम हुन्छ भन्ने टाइपकोमा तपाईँले अप्सनबाट हेरिदिनु पर्यो होइन। अप्सनबाट हेर्दाखेरि भाग लाउँदाखेरि त्यो पैसा मिल्छ कि मिल्दैन, त्यो विद्यार्थी सङ्ख्या त्यो बेन्चहरू पुग्छ कि पुग्दैन भनेर अप्सनबाट हेरिदिनुहोस्। होइन, कोही साथीहरूलाई जस्तो इक्वेसन बनाउने सर एकचोटि यक्स मानेर हेरौँ न भन्ने हो भने let the total number of the students be x मान्यौ भने चार चारजनाको दरले भाग लाउँदा यतिवटा बेन्च हो, 3टा खाली छ। 3जना विद्यार्थीलाई पहिल्यै बाहिर भित्र क्लासभित्र छिर्न दिएनौँ भने, 3जना विद्यार्थीलाई हटाइदियौँ भने चाहिँ ठ्याक्क सबैलाई बेन्च पुग्छ गरेर यसैलाई सल्भ गर्दा पनि हुन्छ है। यहाँ हेर्नु त एकचोटि, let the total number of the students be x, x मान्यो भने सबै विद्यार्थीलाई चार चारको दरले भाग लाउँदाखेरि यति बेन्च हो, 3टा बेन्च खाली छ, अनि 3जना विद्यार्थीलाई बाहिरपट्टि राखिदियौँ भने बाँकी रहेको विद्यार्थीलाई ती तिनको दरले पुग्छ। यसरी गर्दाखेरि पनि तपाईँको नम्बर अफ the benches मिलाउँदाखेरि यहाँबाट सल्भ गर्दा आउला है, आउँछ, आउनुपर्छ। ओके ल जाउँ, तर तपाईँले अप्सनबाटै हेरिदिनुहोस्, अप्सनबाटै सजिलो भयो। If Anju is taller than Shilpa but shorter than Manju, Anju भन्ने व्यक्ति, अन्जु चाहिँ को भन्दा अग्लो, टलर देन शिल्पा। साथीहरूले यसलाई अग्लो हो छ अथवा यङ्गर र ओल्डर छ भने यसलाई तलमाथि यसरी उसमा राखिदिनुहोस्, एउटा लाइनमा राखिदिनुहोस्। जस्तो को भन्दा को जेठो छ, को भन्दा को कान्छो छ, यङ्गर छ भन्ने कुरा छ भने पनि त्यसलाई यसरी राखिदिनुहोस्। Anju is taller than Shilpa but shorter than Manju, मन्जुभन्दा सानो छ, यम मात्रै गर्दा भयो तपाईँले बुझ्ने गरी। त्यस पछाडि the height of Shilpa and Seema is equal, Shilpa र सीमाको इक्वल छ, बराबर भएकोलाई सँगै राखिदिउँ, एउटै लाइनमा राखिदिउँ। अनि Seema is taller than Sabita, Seema चाहिँ सबिताभन्दा टलर हो। यसरी राखिदिनु भयो भने तपाईँलाई हेर्न त्यो पिक्चर सजिलो भयो। अब त जुनसुकै क्वेसन के भनेको छ अरे, Which of the following statement is true? Seema Manju भन्दा अग्ली। यहाँ एकजनालाई त तोक्नु पर्यो है। शिल्पा र सीमाको उचाइ एउटै हो, तर सीमा सविता भन्दा अग्ली छ। यहाँ यो पनि काटिया रहेछ। हो, सीमाको बारेमा त्यहाँ ठिक छ। हो साथीहरूले, कहिलेकाहीँ यो पनि गर्नुपर्छ है। मैले भनिरहेको छु, इङ्ग्लिस र नेपालीमा अस्पष्टता भयो भने, कुनै एकमा ल्याङ्ग्वेजमा अस्पष्ट भयो भने अर्को ल्याङ्ग्वेज त हेरिहाल्नुपर्छ है। जस्तो माथिकोमा which of the following statement is true भन्दा त मन्जुभन्दा अग्ली, अन्जुभन्दा होची त कसलाई भने हो? त्यो स्पष्ट नहुँदाखेरि तपाईँले नेपालीमा पनि हेरिदिनु पर्यो। सीमाको बारेमा कुन भनाइ ठिक छ? सीमाको बारेमा कुन भनाइ ठिक छ? ओके, त्यसो भए सीमाको बारेमा त्यहाँ हेर्छौँ। सीमा भनेको शिल्पाको बराबर हो, सविताभन्दा अग्लो, अन्जु र मन्जुभन्दा होचो भनेपछि यहीँ हेर्छौँ, अन्जुभन्दा होची, अप्सन बी। यस, यो यङ्गर र ओल्डर, को ठुलो को सानो, अनि हाइटर र सटर जेसुकै भन्नुहोस्, त्यस्तो छ भने कुनै पुस्ता हजुरबा हजुरआमा, बुवा आमा, त्यस पछाडि गएर नाति नातिनीको पुस्ता छ भने पनि यसरी राखिदियो। हजुरबा हजुरआमालाई माथि, बुवा र आमालाई यो उसमा, अनि गएर नाति नातिनी जति पनि छन् होइन, एक्सवाइजेड के भने हुन्छ त्यसलाई यसरी राख्यो भने हेर्न कम्पेयर गर्न कसको बुवा कसको आमा भनेर कम्पेयर गर्न सजिलो हुन्छ। यसरी राखिदिनु भयो भने हेर्न सजिलो हुने भयो। A train 110 metre लामो is travelling with the speed of 60 kilometer per hour. 110 metre लामो ट्रेन चाहिँ 160 किलोमिटर पर आवरको स्पिडले कुदिरहेको छ। In what time will it pass a man who is running at 6 kilometer in the direction opposite to the train? अपोजिटतर्फ, ट्रेनको अपोजिटबाट आइरहेको साथीहरूले एउटा यो सामान्य रुल पनि हो है, अपोजिटबाट आउँदै गर्दाखेरि डिस्टेन्स स्पिड चाहिँ जोडिन्छ, सँगै हुँदाखेरि स्पिड घट्छ है। जस्तो हामी चाहिँ त्यो बसमा सँगै ट्राभल गर्दाखेरि भनेको सँगै आफूलाई पास गर्ने छ भने एकदम नहिँडेको जस्तो फिल हुन्छ। अपोजिटबाट आइराखेको छ एकदमै 60-70को स्पिडमा छ भने स्वाट्टै एकैचोटि पास भएको जस्तो एकदमै हुइकेर आएको जस्तो फिल हुन्छ। त्यो स्पिड जोडिने भएर है, रिलेटिभ भेलोसिटी अथवा रिलेटिभ के अरे स्पिड चाहिँ जोडिन्छ अपोजिटमा जाँदाखेरि। जस्तो हामी दुईजना व्यक्तिहरू पनि स्वाट्टै एक आपसमा स्पिडमा कुदेको छौँ भने छिटो पास भयो जस्तो हुन्छ, उता पनि आफ्नै स्पिडले गएको छ भने त क्रसै हुँदैन, किनभने मेरो स्पिडमा हामी नदौडेको कि जस्तो फिल हुन्छ। सँगै जाँदाखेरि स्पिड घट्छ, अपोजिटमा हुँदाखेरि स्पिड तपाईँको जोडिन्छ, स्पिड बढे जस्तो फिल हुन्छ। ओके, त्यसो भए त्यो ट्रेन र त्यो व्यक्तिको स्पिड चाहिँ अपोजिटमा गइरहेका छन् भनेपछि रिलेटिभ स्पिड इक्वल्स टु सिधै 60 plus 6, 66 kilometer per hour. साथीहरूले कहिलेकाहीँ फेरि यो किलोमिटर स्पिडको डिस्टेन्सको कुरा आउँदाखेरि एउटा चाहिँ मिटरमा दिएको हुन्छ, एउटा किलोमिटर अथवा आवरमा दिएको हुन्छ। अहिले हामीलाई स्पिड चाहिँ केमा दियो? किलोमिटर पर आवरमा दियो। ट्रेनको लम्बाइ चाहिँ केमा दियो? मिटरमा दियो। त्यसो भए अब हामी के गरौँ भने यसलाई मिटर पर सेकेन्डमा लान, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लान इन्टु 5/18 है। यसलाई यसो छेउमा टिपाउँ त। फेरि तपाईँले जानेको 66 इन्टु 1000 बाई 3600 गर्दा पनि भयो फेरि हो। कहिलेकाहीँ त्यो डेटा बिर्सियो भने गर्ने त यही हो, तपाईँले गरेको यसलाई काटकुट गर्दाखेरि 5/18 आउने हो कि, ठिक छ है। तपाईँले जे गर्नुभएको छ, जे सम्झिनु भएको छ त्यही गर्दा पनि हुन्छ। त्यो 5/18 फेरि कहाँबाट नयाँ कुरा सम्झिने होइन भन्ने लाग्छ भने तपाईँले गरेको इन्टु 1000 बाई 3600 गर्दा पनि भयो। इन्टु 1000 गर्दा किलोमिटर इन्टु मिटर भयो, 3600 गर्दाखेरि तपाईँको के भयो? Our into second भयो। ओके, अब के गरिदिउँ भने हामीलाई के सोधेको छ अरे, कति टाइममा त्यो ट्रेनले त्यो मान्छेलाई पास गर्छ भनेर चाहिँ टाइम निकाल्नु पर्ने हो। Speed equals to distance upon time हो। हामीलाई टाइम सोधेको छ, time equals to distance upon speed हो। यहाँबाट क्रस मल्टिप्लाई गर्दा त्यसो भए डिस्टेन्स भनेको 110 मिटर लामो हो के अरे, मान्छेको त्यो डिस्टेन्स मानेन है यसले। हुन त अब जस्तो सेन्टिमिटरमा त होला नि त, मान्छेको यो चौडाइ पनि क्रस गर्नुपर्ने त होला नि त अलिकति, त्यसलाई चाहिँ यसले कन्सिडर गरेन। ट्रेनको 110 मिटर त पास गर्नु पऱ्यो, मान्छे यहाँ छ भने ट्रेन त पास हुनु पऱ्यो नि त 110 मिटर। ओके, त्यसो भए 110 मिटर बाई के हुने भयो त भन्दाखेरि स्पिड हुने भयो साथीहरू दुईटाको 66 इन्टु 5/18 हो। यो 18 चाहिँ कहिलेकाहीँ एउटा दुईटा फ्र्याक्सनहरू आउँछ भनेको छौँ हामीले। 18 माथि जाने भयो, 66 इन्टु 5, 5 1 ज 5, 2 ज 5 2 ज 22 1 ज 22 3 ज 3 1 ज 3 6 ज 6 सेकेन्ड है, किनभने हामीले किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लगेका छौँ, 6 सेकेन्ड। ओके, ठिक छ होइन?
के अरे time equals to distance upon speed गऱ्यौँ। डिस्टेन्स रेलको लम्बाइ दिएकै छ 110 किलोमिटर। अब हामीलाई चाहियो स्पिड, दुईटा एक आपसमा अपोजिट डाइरेक्सनमा गएको हुनाले दुईटाको स्पिड जोडिदियौँ। तर यस्तोमा ख्याल गर्नुपर्ने प्राय गरेर फेरि तपाईँलाई त्यो युनिट्सहरू फरक पारे हुन्छ, किलोमिटर पर आवरलाई इन्टु 5/18 गरिदिनु पर्यो, त्यो चाहिँ सम्झिनु पर्यो। ओके, चित्र यक्स कुन विकल्प चित्रमा अन्तर्निहित छ? कहाँ लुक्या छ? सीमा लुक्या छ। एमा भन्नु पाइएन है साथीहरू, जस्ताको तस्तै, तर रोटेट हुन पाउँछ भनेका छौँ। यसमा तपाईँले जान्नुपर्ने कुरा चाहिँ रोटेट हुन पाउँछ है, घुमेर बस्न पाउँछ। यो एम कहाँ छ भन्दाखेरि यो एम अप्सन एमा छ। ओके, भन्न खोजेको रोटेट भएर बस्न पाउँछ, तर shape and size should be same. अनि त्यहाँ भएको तपाईँलाई दिएको एम अथवा तपाईँलाई दिएको चित्रमा अन्य जति पनि भर्न पाइयो त्यहाँ भएको टुक्रा चाहिँ हराउन पाएन भनेको यो चित्र त्यो चाहिँ जत्राको तत्रै जस्ताको तस्तै हुनु पर्यो, रोटेट भएर बस्न पायो तर त्यसमा ठुलो सानो हुने हराउने हुन पाएन। ओके, अरू थप्न त अब यसमा जति पनि थप्न पाइयो त्यहाँ छ है भन्ने कुरा। ओके, त्यहाँ छ भने त्यो पिक्चरमा जति पनि थप्न पाइयो त्यो पिक्चरमा भएको कुनै टुक्रा हटाउन पाइएन, त्यसको रुलै त्यति हो। Okay, option required option is C. एमा अलिअलि हो कि हो कि जस्तो हुन्छ साथीहरू, यो लाइन सिधा छ है, हामीलाई चाहिएको चाहिँ यस्तो यस्तो टाइपको हो, यति साह्रो छड्के त छैन तर यस्तै यस्तै टाइपको, तर यहाँ चाहिँ सिधा छ है, झुक्काउनलाई तपाईँलाई अप्सन ए अलिअलि झुक्काउने खालको हो, दुई चारजनालाई झुकाउन सक्छ अप्सन एले। The required answer is option C. Okay, यो what comes next in the series भन्यो साथीहरू, सिरिजमा यी पछाडि आउने पिक्चर कुन हो, कुन चाहिँ गरियो? सी। ल हेरौँ है त, चेक गरौँ। यो पिक्चर जस्तो यो स्क्वायरवाला पिक्चर तपाईँको 45मा रोटेट हुँदै गएको छ, यता गयो सिधा बन्यो, छड्के भयो, सिधा बनाएको छ, छड्के भयो, अब सिधा हुनु पर्ला। अनि यो एरो चाहिँ के भयो त भन्दा त्यही लाइनमा छ है, त्यही लाइनमा छ, तर बाहिर फर्क्यो, भित्र फर्क्यो, बाहिर भित्र, अब चाहिँ बाहिर फर्क्यो। अब यहाँको यसरी रोटेट हुँदाखेरि यहाँ तल गयो तर भित्रको बाहिरपट्टि जाने भयो। अनि भित्रपट्टिको एङ्गल जुन डार्क गरेको एङ्गल छ त्यो एङ्गल चाहिँ यसरी रोटेट भएर यहाँ जानुपर्ने, त्यो चाहिँ एक स्टेप जम्प गरेको छ है। त्यो जुन भित्रपट्टिको ब्ल्याक गरेको एङ्गल छ त्यो एङ्गल चाहिँ यसरी सिधा हुँदाखेरि यहाँ हुनुपर्ने, सिधा हुँदा यहाँ हुनुपर्ने नि यो कालो, तर यतापट्टि सरेको छ, एक एक स्टेप जम्प गरेको छ। यहाँबाट तपाईँको यो कालो चाहिँ यहाँ हुनुपर्ने यता सर्यो, त्यसो भए यो कालो चाहिँ यहाँ हुनुपर्ने कालो कहाँ जाने भयो त भन्दा यहाँ जाने भयो, त्यो भनेको 3, ठिक छ, C. Which value is greater? साथीहरू हाम्रो त्यो पावर नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउने तरिका भनेको यस्तो हो। यस, सामान्य कुरा है, सामान्य कुरा हो। हामीलाई दिएको पावर नेगेटिभ छ भने नेगेटिभको पावर हामीले हिसाब गर्न सक्दैनौँ, त्यसलाई पोजिटिभ बनाउने भनेको माथि छ भने तल पुर्याउने हो, तल छ भने माथि पुर्याउने हो। अब त के भयो भन्दा 2 को पावर 6, 2 2 जा 4 2 जा 8, 64 भयो, 4 4 जा 16, 4 जा 64 भयो, 81 भयो, 36 भयो। कसको मान बढी रहेछ भन्दा सीको मान बढी रहेछ। हेर्दा त सिम्पलै हो साथीहरू, यो युपिएससीको क्वेसन हो है फेरि, भनेको हेर्दा सिम्पल भनेको त्यति पावर फेरि जानेको कुरा पनि हो। हामीले एक्सको पावर माइनस ए गऱ्यौँ भने यो माइनसलाई कसरी हटाउने, यो गरे हो। अब आइक्यू भनेको आफैमा छुट्टै कुरा नभएर सबै हामीले म्याथमा पढेका सानसानो कुराहरू, बेसिकल कुराहरू आउने भए, जस्तो अल्जेब्राका, अब ज्योमेट्रीका कुराहरू, एङ्गल जस्तो तिनवटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ इन अ ट्रायङ्गल भन्ने त्यस्ता बेसिक कुराहरू, all sides equal in the square भन्ने कुराहरू, सानसानो कुराहरू ल्याएर जोडेर अनि अनेक कुरा बनाएको छ बनाउनु त, तैपनि फेरि बेसिक कुरा त म्याथकै कुराहरू आउने भए। ओके, जे होस् तपाईँले पावरलाई माइनस प्लस बनाउँदाखेरि तलको माथि, माथिको तल जाने भयो, अनि हेर्नुहुन्छ भ्यालु कसको ठुलो भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ अप्सन सी भयो, 81। Complete the series of the words. Yes साथीहरू, के छ भने एउटा हामीले खरदारलाई सोधेको क्वेसन मैले त्यसलाई सम्झाइहाल्छु। इस्टर्नमा रियालिटी बनाएको थियो, कसरी भन्दा हो यो आर र ईबाट रियालिटी, अनि टी र आईबाट टाइटेनिक सोधेकै क्वेसन है। अनि आई र एनबाट हाम्रो अप्सनमा चाहिँ इन्क्लुड भनेको थियौँ, कहिलेकाहीँ लास्टबाट भन्ला, कहिलेकाहीँ फर्स्टबाट आउने अक्षरले बनेको शब्द भन्ला।
तर यहाँ चाहिँ के राखियो त भन्दाखेरि बिचको दुईटाबाट, ए र टीबाट अट्र्याक्सन, सी र एबाट क्यान्टोनमेन्ट, एन र ओबाट नक्चर्नल, अनि आर र ओबाट, सरी are र युबाट अप्सन ए रुमिनेटिभ। यस, एउटा क्वेसन याद छ होइन? त्यो क्वेसन पनि मैले खरदारको भनिहालेँ, तपाईँलाई सम्झाएँ, त्यो क्वेसन पनि सम्झाएँ। लास्टबाट आउने अक्षरले बनेको, लास्टमा हुने अक्षरले बनेको शब्दहरू त्यो त भइहाल्यो। जस्तो एपिपिएल एप्पल भन्दाखेरि ईबाट भन्ने के अन्ताक्षरी जस्तो, ईबाट भन्ने इएजिएल इगल होला, ईबाट इएटी it होला, टीबाट टिआइजिआर टाइगर होला। अर्को एउटा क्वेसन सम्झाउँछु है मैले। बिहान मैले आज केही साथीहरूलाई, स्कुलको साथीहरूलाई भेटाएँ। सबैभन्दा पहिला बिहान प्याट्रिसिया भन्ने साथीलाई भेटाएँ, सम्झिनु भयो। त्यस पछाडि मैले लन्च रिचीसँग गरेँ। त्यस पछाडि दिउँसोको मेरो ऊ चाहिँ के अरे टी कफी चाहिँ मैले क्रिस्टिनासँग लिएँ। बेलुकाको डिनर विथ हुम भन्ने क्वेसन थियो नि, कोसँग अरे मान्छे त म अप्सन राख्दै गरौँला, तर केबाट आउनु पर्ला साथीहरू? एसटीबाट स्टेला भन्ने मान्छे थियो। ओके, हो बिच बिचबाट के आरआईबाट रिची, यस्तै त्यसको भाषा फरक है। अब यो ल्याङ्ग्वेजमा आउँदै गर्दा यो त के हुन्छ भने मैले आज दिनभरिमा मैले स्कुलको फ्रेन्डहरूलाई, कलेजको फ्रेन्डहरूलाई भेटाएँ। अनि मैले सुरुमा बिहानको टी कफी चाहिँ रिचीसँग भयो, लन्च रिची के अरे सरी प्याट्रिसियासँग भयो, लन्च चाहिँ रिचीसँग भयो, त्यस पछाडिको टी कफी क्रिस्टिनासँग भयो भने डिनर कोसँग होला भन्ने क्वेसन ल्याङ्ग्वेजमा आयो भने पनि साथीहरू कुरा यही तिनवटा क्वेसनमा घुम्ने भयो। सुरुमा, बिचमा, अन्तिममा कहाँ ONE1 TW2 बन्ने अथवा केही स्क्याटरिङमा सिएटी क्याट लुकेको होइन, अरू अरू के के लुकेको, ओएक्स अक्स लुकेको अथवा कम्पेरिजनमा पिएआरएस प्यारिस लुकेकोदेखि लिएर जस यी हामीले अल्फाबेटिकल टेस्टमा कहीँ न कहीँ पढ्यौँ भन्यौँ, यसलाई चाहिँ सम्झिनु पऱ्यो। यी तिनवटा क्वेसनलाई यहाँ चाहिँ यस र टीबाट आउने अप्सन स्टेला भन्ने तिनटै क्वेसन सम्झिनु पऱ्यो है साथीहरूले। ओके, यी दुईटा त होइन हामीले सोधे गरेकै प्रश्न भन्यौँ, त्यसको आधारमा अब यी नयाँ क्वेसन थप क्वेसन्सहरू आउने नै भए। ओके, अगाडि बढौँ होइन। Which of the following set of numbers is same? कुन चाहिँ होला साथीहरू? कुन चाहिँ यो समूहसँग, यो तिनवटा के अरे अङ्कको सङ्ख्याको समूहसँग मिल्ने तलको मध्ये कुन हो? एकदम राम्रो, बी कि सी? बी। यस, यहाँ के भयो त भन्दा हामीले हेर्ने रुल भनेको त त्यही plus minus into divide, square र के प्राइम र कम्पोजिट हो। 2 को स्क्वायर माइनस 1, 3 को स्क्वायर माइनस 1। तर महत्त्वपूर्ण छ है, मिलाउनु भएको छ, अघि मिलाएको भने चाहिँ राम्रो हो, तर हेर्दा फेरि के होला र जस्तो छ नि त, ठुलो सङ्ख्या छैन, हामी कति के के हिसाब गरेर आएको हुन्छौँ, ठुल्ठुलो सङ्ख्यामा मल्टिप्लाईहरू स्क्वायरहरू गरेका हुन्छौँ, सामान्य कुराले झुकाउन खोज्छ है। ओके, त्यसो भए यहाँ जानुभयो भने 3 3 जा 9 माइनस 1, 8 8 जा 64 माइनस 1 भनेको 63। त्यो रुल अनुसार भएको नम्बर्सहरू कहाँ छ त भन्दा अप्सन बीमा छ। Okay, fish is coded as 1 3, whale is coded as 2 3, crocodile 4 5. How is turtle coded as? कति होला? 1 3 भनेको साथीहरू एउटा हामीले कता नासुलाई नै सोधेको क्वेसन 1/3 भन्यौँ, लेग भनेको 1/3 भन्यौँ, एउटा भवेल तिनवटा अक्षरहरू भन्यौँ, तर यहाँ 1 र 3 भनेको के रहेछ? एउटा भवेल तिनवटा कन्सोनेन्ट, एउटा भवेल तिनवटा कन्सोनेन्ट, व्हेलमा चाहिँ दुईटा भवेल तिनवटा कन्सोनेन्ट, क्रोकोडाइलमा 1 2 3 4 चारवटा भवेल पाँचवटा कन्सोनेन्ट, त्यसो भए टोटलमा चाहिँ 1 2 दुईटा 1 2 3 4। ओके ठिक छ, 2/4 त्यो भनेको 1:2 पाइयो। 2:4 कहिलेकाहीँ 2:4 दिन पनि सक्यो हो, 2:4 2:4 तपाईँलाई 2:4 अप्सन राख्यो, ठिक छ 2:4 हो। कहिलेकाहीँ म्याथका कुरा पनि जोडेर ल्याउने भयो है साथीहरू, म्याथको कुरा जोडेर राख्न सक्यो, पाइयो। 2:4 यतिकै छोड्दै रहेछ, 2:4 होइन 1:2 राखिदियो भने 1:2, दुइटै राख्दैन, दुइटै त अब त्यस्तै नबुझ्ने मान्छे रहेछ भने मात्रै त्यस्तो हामी त्यसमा टेन्सन लिएर बस्नु पर्दैन। दुइटै अप्सन भयो भने के गर्नु पर्ला भनेर त्यो लिएर बस्नु पर्दैन है, त्यो त हुनै सक्दैन। त्यस्तै मान्छे झुकिएर कहिलेकाहीँ केही हिसाबै नगरिकन ल्याएर राखिदियो भने बेग्लै छ, आफ्नै ठाउँमा छ, होइन भने त्यस्तोमा त के होला भनेर अहिलेदेखि हामी तनाव लिएर बस्नु परेन। 2:4 or 1:2। Okay, 1:2 त दुईटा भवेल होइन, 1:2, यसलाई त सामान्य हिसाबले काटिदियो कि। ओके, हो, सामान्य हिसाबले सल्भ गरिदियो। ओके, पायो हो, आइक्यूमा म्याथ ल्याउन पायो हो। दिएको चित्रमा कतिवटा त्रिभुज र वर्गहरू रहेका छन्? साथीहरू, कतिवटा त्रिभुज भनेको कतिवटा ट्रायङ्गल हामीले यसमा जानिराखेका छौँ। यसमा 8वटा हो, भित्रपट्टिको पिक्चरमा 8वटा हो। अनि यसमा 3टा भनेका छौँ है साथीहरू, यसमा हामीले 3टा भनेका छौँ, 3 6 9, 3 3 9। यो ठुलो पिक्चरमा चाहिँ हेर्नु त एकचोटि, बिचको त्यो स्क्वायर हटाइदिनु भयो, बाहिरको यताउता पिक्चर हटाइदिनु भयो भने हो यो वाला पिक्चर यस्तो बन्छ, 9वटा हो। भित्रकोमा यो जुन अलि छड्के छ, यस्तो यस्तो टाइपको छ, यसमा 8वटा हो। गर्दाखेरि चाहिँ 8 र यसमा 9वटा गर्दा 17, 18, 19, 20, 21। यो वाला यो छुट्टै छ नि, यसलाई हामीले कहीँबाट नि गनेका छैनौँ। यो वाला यो 4वटा गर्दाखेरि that is 21 ले मात्रै पनि एन्सर त दिँदो रहेछ। जे होस् 21 ट्रायङ्गल। अनि स्क्वायरहरू कतिवटा भन्दाखेरि हामीले भनेका छौँ यसमा चाहिँ 5वटा हो है, 1 2 3 4, बाहिरको एउटा 5, यो 6, यो 7। Option A. Triangle चाहिँ महत्त्वपूर्ण छ है, ट्रायङ्गल चाहिँ महत्त्वपूर्ण छ। हजुरको यो यसमा 8वटा, यसमा 8वटा, यसमा जतिवटा लाइन हुन्छ 3टा, 6वटा, 9वटा, यसमा 3टा हो के, अझै एउटा थप्या रहेछ भने 12वटा। ओके, यहाँ हामीलाई 3टा मात्रै छ, 3 6 9, यसमा 9 17 भयो, 18 19, यो त गनेकै छैनौँ कतैबाट नि, 20 21। Okay. In a hostel there is food stored enough for 200 students for 50 days. साथीहरू 200 जनालाई कति दिनलाई पुग्ने गरी भन्दा 50 दिनलाई पुग्ने गरी चाहिँ खाना राखिएको छ। केही खाना है, केही खाना राखिएको थियो, खाना राख्नु पर्दैन बुझ्नलाई। त कहिलेकाहीँ के हुन्छ भने जस्तो यति भाग सकियो, 1/2 भाग सकियो, 1/3 भाग सकियो अथवा यति केजी सकियो भन्यो भने त्यो फुडलाई पनि त्यहाँ राखिदिनु पर्यो। अहिले बुझ्नलाई चाहिँ हामीले के गर्यौँ भने 200 जनालाई केही खाना राखिया छ, एक बोरा चामल राखिया छ 50 दिनलाई पुग्ने गरी। But after 20 days 50 students left the hostel. 20 दिन पछाडि चाहिँ 50 जना विद्यार्थीहरूले छोडे। साथीहरूले यो खाना पुग्ने र मान्छे थपिने र जानेवाला होस्टेल अथवा ब्यारेकको कुरामा साथीहरूले के सम्झिनु पर्यो भने 20 दिन खाएर गइसके, अब यदि मान्छे नथपिएको भए या त्यहाँबाट मान्छेहरू नहटेको भए त त्यो 200 जनाले खाँदै जाँदा हो, यति चाहिँ ख्याल गरिदिउँ है, यति हो यो हिसाब। 20 दिन खाएर गइसके, यदि मान्छे नथपिएको भए, मान्छे त्यहाँबाट होस्टेलबाट नहटेको भए त सरासर 200 जनाले एज it is त्यो मान्छेहरूले त्यही रेसियोमा खाँदै गएको भए त 20 दिन खाइसक्यो, अब 30 दिनलाई पुग्थ्यो। Because सुरुमा चाहिँ 50 दिनको लागि एस्टिमेट गरेको थियो, 20 दिन खाइसक्यो, अब 30 दिनलाई पुग्ने हो। तर होइन, कुरा के भयो भन्दा क्वेसनमा नयाँ क्वेसन बनाउनको लागि कुरा गडबड भयो। के भयो भन्दाखेरि 50 students left the hostel, 150 जनालाई what यति हो। र सुरुको स्टेप जुन हामीले त्यो एस्टिमेट गरिएको हुन्छ अथवा कन्ट्र्याक्टरले त्यो जिम्मा ठेक्का लिएको हुन्छ त्यसलाई चाहिँ हटाइदिने है। यो माथि जतिको 1 हुन्छ, तल जतिको 2 हुन्छ। अब M1 D1 equals to M2 D2, M1 D1 equals to M2 D2, एकदमै सजिलो कुरा। तर तपाईँले यहाँ 20 राख्ने होइन है साथीहरू। हो, तपाईँले कुनै बुकमा फेरि अर्कै फर्मुला टाइपको भेटाउनुहुन्छ, त्यो फर्मुला भनेको हो यो 30 नल्याइ हुँदैन, त्यो 30 ल्याएपछि त अब हाम्रै फर्मुला सजिलो हुन्छ, हामीले पढिराखेको युज गरिराखेको M1 D1 equals to M2 D2। Okay, M1 D1 equals to M2 D2। साथीहरू मैले एकचोटि रिकल गराएँ, के चाहिँ तल हुन्छ अरे? जस्तो यो फर्मुलामा हामीले पढ्दै गर्दा यहाँ त काम आउँछ, आवर आउँछ, मिनट आउँछ, के चाहिँ तल हुन्छ? वर्क आयो भने तल हुन्छ है। जस्तो यति काम 50 केजी खाना थियो भनेको 70 केजी खाना थियो, 20 केजी सक्यो होइन, 50 केजी बाँकी रह्यो भन्यो भने हो त्यो बेलामा कामलाई पनि तल हालिदिनु पर्यो। जस्तो 1/3 काम सक्यो, 2/3 बाँकी छ भन्ने टाइपको आयो भने कामलाई चाहिँ के गरिदिनुहोस्, तल हालिदिनुहोस्। M1 D1 H1 by W1 equals to M2 D2 H2 by W2। Yes, काम आयो भने तल हालिदिनुहोस्, होइन भने सामान्य हिसाबले M1 D1 equals to M2 D2। अब सल्भ गरिदिनुहोस्, यो माथिको 1 हुन्छ, तलको 2 हुन्छ, M1 D1 200 into 30, अझ सकिन्छ भने त M2 D2 हो साथीहरू, त्यो M2 भनेको 150 इन्टु एक्स हुन्छ, यो त तल आउने भयो नि त, एकैचोटि गरिदिए पनि भयो। 50 त्यहाँ 50 सौको, 3 1 छ 3 10 छ, एक्स इक्वल्स टु 40। सरासर खाँदै गएको भए 200 जनालाई 30 दिन पुग्थ्यो, होइन मान्छे हटे भनेपछि 40 दिनलाई पुग्ने भयो, 50 जना आउट भयो भनेपछि अब चाहिँ त्यो 30 दिनलाई पुग्ने खाना 40 दिनलाई पुग्यो। Yes. A sum of rupees 2500 is distributed among XYZ in the ratio, त्यो रेसियोमा बाँडियो। साथीले हामीले एउटा कुरा के भनेका छौँ अरे, फ्र्याक्सनमा रेसियो आयो भने, फ्र्याक्सनमा छ भने त्यसलाई तलको डिनोमिनेटर हटाइदिउँ। केले कसरी हटाउने हो, तरिका एउटै छ, 2 4 6 को एलसिएम 12। अब 12ले गुणन गरिदिनु भयो भने यहाँ हेर्नु त, 1/2 into 12 6, 3/4 into 12 9, 5/6 into 12 10। ठिक छ, कति कति रेसियोमा रहेछ, 6:9:10 को रेसियोमा रहेछ। साथीहरू हामीले के बनाइयो भन्दा होल नम्बर बनाइयो। तपाईँले त्यसमै हिसाब गर्दा नि हुन्छ है, होइन सर म यसरी गर्छु भन्न पनि पाइयो नि, इक्वल्स टु 2500 गरिदिए पनि हुन्छ, कुरा एउटै हो, तर अलि सजिलो होला कि भन्ने हो। डिनोमिनेटर हटाइदिनु भयो, एलसिएमले मल्टिप्लाई गरिदिनु भयो भने सबैको डिनोमिनेटर हट्यो। एलसिएम भनेकै सबैलाई हटाउने चिज हो, सबैको कमन चिज हो होइन। ओके, 12ले गुणन गर्ने बित्तिकै 2 4 6 तिनटै हट्ने भयो, त्यो नयाँ रेसियो आयो, के आयो त 6 9 र 10 आयो। त्यसो भए यसैलाई भाग लगाइदिउँ, 10 र 9 19 र 6 सबै जोड्दाखेरि 25 भयो। अनि के भनेको छ अरे, पहिलोको भाग कति, लास्टको भाग कति, बिचको भाग कति, सबैजना मान्छेको भाग त्यहाँ आइहाल्यो। अहिले हामीलाई सोधेको चाहिँ what is the difference between the maximum and the minimum share. सबैभन्दा बढी पाउनेले 10 पाउँछ, कम पाउनेले 6 पाउने हो। फरक कति भयो साथीहरू, 4। यस, 4/25 इन्टु 2500, 400, अप्सन सी। कोही साथीहरू भनेको फ्र्याक्सनमै पनि खेल्ने हो, यतापट्टि जाँदिनँ भन्ने भने एकै स्टेप, यो एक स्टेप हामीले एउटा थप स्टेप गऱ्यौँ, सजिलो भयो, होल नम्बरमा आयो। होइन सर एकैचोटि फ्र्याक्सनमै सल्भ गर्छु भन्ने भने पनि it doesn't matter है, त्यसले भनेको ठुलो त्यस्तो फरक पार्दैन। तपाईँले यसैबाट इको प्लस गरेर 2500, आखिरमा कुरा त्यही त हो नि, तिनटालाई भाग लगाएको हामीले 2 3 4 भन्दाखेरि के गर्थ्यौँ अरे, 2x plus 3x plus 4x गरेकै हो। ओके, त्यहाँ फ्र्याक्सनमा छ, इक्वल्स टु 2500 गरिदिनु भयो भने एक्सको मान आउँछ। अनि हेरिदिनुहोस् पहिलोको मान कति, अन्तिमको मान कति, अनि फरक कति छ भनेर हेर्दा त्यहाँ पक्कै पनि आउला, 1000 र 600 आउँछ, फरक कति भन्दा 400 आउने भयो। Okay, if the cost of 10 books is equal to the selling price of the 9 books, what is the profit or loss percent? साथीहरू यस्तोमा मैले भनेको कतिवटा भन्ने आयो भने एउटा rule CP equals to SP गरिदिने, 5वटा यति यसरी किनेर त्यतिमै अमाउन्टमा बेच्यो भने कति फाइदा हुन्छ भन्ने नासुलाई सोधेकै क्वेसन हो यो, होइन है, अर्को एउटा नासुलाई नै सोधेको क्वेसन हो, 20% आउनेवाला। साथीहरूले के गरिदिनुहोस् भने सिपी इक्वल्स टु एसपी गरिदिने, यो कतिवटालाई किनेर त्यति अमाउन्टमा त्यतिवटा बेच्यो भनेको छ भने सिपी इक्वल्स टु एसपी गरिदिने। किनेको कतिवटा हो, 10वटा हो, किनेको 10वटा हो नि, 10वटा इन्टु 100, यसको रुल है, कतिवटा बेचेको 9वटा इन्टु हो, यति काम गरिदिनुहोस्। जहिले सुकै जुनसुकै क्वेसनमा पनि। अब त्यहाँ घाटा भनेको छ, अलरेडी थाहा छ भने माइनस गरिदिनुहोस्। यहाँ त नाफा अथवा घाटा पर्सेन्ट कति हो भनेको छ, यहाँ प्लस राखेर जाउँ, हिसाब गर्दाखेरि प्लस आयो भने नाफा हुन्छ, माइनस आयो भने घाटा हुन्छ। ओके, एकचोटि फेरि सिपी इक्वल्स टु एसपी गरिदिने, कतिवटा सिपी किनेको इन्टु 100 इन्टु 100 है त्यो रुल, कतिवटा बेचेको 100 प्लस एक्स, त्यो एक्सको मान निकालिदिउँ, तपाईँको त्यहाँबाट आउने भयो 1000 बाई यो 9 तल आयो, यो इक्वल्स टु एक स्टेप थपाउँ न, 100 यता आउने भयो, 1000 बाई 9 माइनस 100 इक्वल्स टु एक्स, यो 900 हुन्छ, 100 बाई 9 इक्वल्स टु एक्स। त्यो भनेको साथीहरू के भयो त भन्दा 9 11 जा 99। ओके, कोही साथीहरूले कतै युट्युबतिर हेरेर त्यो 10मा 9 घटाए 1 हुन्छ, अनि त्यो तल के राख्ने भन्ने झुकिएला नि, ए 11 1/9, sorry 11 1/9, C 11 1/9। अब युट्युबमा ल होइन हुन्छ नि, इन्डियन नेपाली दुइटै युट्युबतिर ल आउनुहोस् 5-6 सेकेन्डमा भन्ने हुन्छ। अब त्यो फेरि कहिलेकाहीँ के झुकिन्छ भने होइन, यहीँ साथीहरू गर्नुभयो झुकिनु भयो कि झुकिन्छ, तल के राख्ने भन्नेमा कहिलेकाहीँ झुकिन्छ कि। अब अहिले पो हामीलाई एउटै क्वेसन जस्तै यो र अर्को एउटा सोधेको प्रश्न दुईवटा क्वेसन हुँदा त यादै गर्दा भइहाल्यो, तर अब तल 10 राख्ने कि नराख्ने, सिपी त फेरि सिपी किनेको त 10वटा हो। फेरि हामीले हिसाब गर्दाखेरि अलवेज के भनेको छौँ अरे, नाफा एन्ड घाटा, profit and loss are always calculated on CP भनेको हुन्छौँ। फेरि सिपी त्यहाँ 9 10वटा छ होइन, यो क्वेसनलाई चाहिँ 9वटा भनेर सम्झ्यौँ भनेर त्यसरी सम्झिने कुरामा त रहिहाल्यो होइन भने साथीहरू यो चाहिँ तपाईँलाई पर्फेक्ट हुन्छ है। एक स्टेप लम्बिएला तर यो चाहिँ तपाईँलाई भरपर्दो भनेको विदाउट एनी डाउट त्यो चाहिँ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ सम्झिने याद गर्ने आइराखेको सोधेको प्रश्नहरूको त एन्सरै कण्ठ हुन्छ नि, हो त्यो हिसाबले 1/9 इन्टु 100% गरेको पनि भेटिन्छ। अब त्यसलाई ठिक छ, मैले त्यसलाई तपाईँले याद गर्न सक्नुभयो भने मिल्यो है। होइन 11 1/9 ए त गल्ती भयो, मैले यहाँ अघि त यस्तो भयो 11 1/9 भने यसले डिभाइड गर्दा 9 11 ज 99 1/9 हो, म 11 1/9 भनेर एमा गएँ म, होइन सी, अप्सन सी, त्यो त गल्ती भइहाल्यो नि। तर तल 9ले फरक पार्यो नि, हो 9ले फरक पार्यो, माथि 100 त हुन्छ तर तल 9ले फरक पार्यो। ओके, त्यसमा नअल्मल्यो। ल नर्वे इक्वल्स टु त्यो हो भने भुटान इक्वल्स टु what? साथीहरू के गर्नुभयो होला भन्नु त? साथीहरू वाइको मान एनले झुकाउँछ है, यम र एन भनेको यता हेर्नु त, यम र एन भनेको 13 र 14 हो, उल्टोबाट आउँदा फेरि यो 13 यो 14 हो। जस्तो हामीले यो 1बाट 2 2बाट 4 जाँदाखेरि यो अङ्कले झुकाउँछ भनेको छौँ नि, जस्तो 2बाट 4 जाँदाखेरि त तपाईँको यो 2 इन्टु 2 पनि हो, 2 प्लस 2 पनि हो, 2 को स्क्वायर पनि हो कि के गर्यो भन्ने कुरा कन्फर्म हुँदैन। तर यहाँबाट यहाँ जानुभयो भने अब थाहा हुन्छ कि ए यो मल्टिप्लाई गरेको रहेछ भने अब कन्फर्म हुन्छ कि 4 5 20। अलिक ठुलो सङ्ख्यामा जानुभयो भने क्लियर हुन्छ साथीहरू। यम र एनले त्यस्तै अल्फाबेटमा यम र एनले झुकाउँछ है, किनभने त्यो 13 14 हुन्छ, यसलाई 1 जोड्दा यो पनि 14 हुन्छ, यसलाई 1 घटायो भने यो पनि 13 हुन्छ। भनेपछि उल्टो सुल्टो र उल्टो मानमा +1 -1 गर्दा त्यो 13 14मै हुने भयो कि दुइटै सङ्ख्या के अरे अल्फाबेट्सहरू। त्यही भएर साथीहरूले वाइलाई हेरिदेऊ न, वाइको मान सुरुबाट एदेखि जेडसम्म गन्दै जाँदा कति भयो? 25, 25 छैन त्यहाँ। उल्टोबाट आउँदाखेरि जेडबाट गन्दै आउँदा कति भयो? 2। त्यो पनि यसलाई 2 छ भन्न त मिल्ला, फेरि ए भनेको अर्को 26 छैन फेरि त्यहाँ हो। भनेपछि साथीहरूले सुल्टो र उल्टो मान छैन भने साथीहरूले के गरिदिनु पर्यो भने जस्तो वाइ भनेको 2 पनि छैन, वाइ भनेको 25 पनि छैन हो, यो कुरालाई ख्याल गरिदिउँ है। अलिक गाह्रो बनाउन यो कुरा आउन सक्छ भनेको छौँ, अलिक गाह्रो बनाउन साथीहरूलाई +1 -1 आउन सक्छ भनेर हामीले धेरै हिसाबहरूमा भनेका छौँ। जस्तो हामीले त्यो लभवाला जोडी एलको हो भीको ई भन्दै गर्दा पनि त्यहाँ पनि हजुरको डायमन्डवाला क्वेसन अफिसरलाई सोधेको क्वेसनमा +1 -1 गरेको थियो, डायमन्डमा डीको डब्लु नगरेर भी गरेको थियो, आईको के अरे आर होइन, आर नगरेर क्यू गरेको थियो। भनेको डीको जोडी हामीले जानेको त डिडब्लु ड्यु भन्यौँ, डीको डब्लु नभएर -1 भने जस्तै वाइको त हामीले जानेको त साथीहरू 2 हो उल्टोबाट, ए को वाइको 26 हो, डब्लुको 4 हो, आरको 9 हो, ओको 12 हो, एनको 13 हो। के गरेछ हेर्नु त, 2लाई 3, 26लाई 27, 4लाई 5, 9लाई 10, 12 13, 13 14 +1। अब यदि यो राखिदिया भए त क्लियरली देख्थ्यौँ। यो त नासुलाई नै सोधेको क्वेसन याद गरौँ, मैले ऱ्याफ्टिङ र मुभिजवाला क्वेसन सोधेकै हो। ऱ्याफ्टिङलाई आर भनेको 9, ए भनेको 26, 21, 7, 18, 13, 20, यो त सोधेकै क्वेसन हो। भनेको जस्ताको तस्तै उल्टो मान राख्ने। तर त्यहाँ के गर्यो भने साथीहरू वाइको रिभर्सबाट लेखेर एक एक थप्यो। ओके, त्यसो भए अब भुटानको के हुने भयो? उल्टोबाट लेखेर यो वाइ भनेको 2 सुरुमा ल्याए के, तर त्यति गरेर पनि फेरि के गर्यो भने +1 गरेको रहेछ। एन भनेको उल्टोबाट राख्दा कति? 13, ए भनेको 26, टी भनेको 7, यु भनेको 6, एस भनेको 19, बी भनेको 25। प्लस 1 गर्दाखेरि 13को 14, 26को 27, 7को 8, 6को 7, 20 र 26। त्यो भनेको कहाँ छ? सी। यो त अलि गाह्रो लेभलको लियो, तर साथीहरूले एकचोटि सुल्टो र उल्टो मान राखेर प्लस 1 माइनस 1 गर्न सक्छ है भनियो। ओके, जुन कुरा सिधै राखेको जस्ताको तस्तै राख्ने कुरा नासुलाई सोधिसकेका छ भन्यौँ, त्यो केपी ओली जोडी लभ जोडी बनाएकोमा माइनस 1 गरेको अफिसरलाई सोधेको भन्यौँ, जो प्लस 1 माइनस 1 चाहिँ तपाईँलाई अलिक गाह्रो बनाउन गर्न सक्छ है। Okay, option C. Rahul is 16th and Durga is 30th from left in the line of people. मान्छेहरूको लहरमा राहुल चाहिँ देब्रेबाट 16औं स्थानमा छ र दुर्गा चाहिँ देब्रेबाटै है, त्यो चाहिँ ख्याल गरिदिनु पर्यो कताबाट भन्ने कुरा। Durga is 30th from the left, दुवैजना बायाँबाट कति कति स्थानमा भन्दा राहुल 16औं स्थानमा, दुर्गा चाहिँ 30औं स्थानमा छ। Durga is exactly in middle of Rahul and Safal. Rahul र सफलको ठिक्क बिचमा छ। अब साथीहरूले के निकाल्नु पर्यो भने हो त्यो राहुल र दुर्गाको बिचमा कतिजना भन्ने कुरा निकाल्नु पर्यो। ल मलाई त्यो क्वेसनको एन्सर भनिदिनुहोस् त, राहुल र दुर्गाको बिचमा कतिजना हो, त्यति कुरा ख्याल गरिदिनु पर्यो। राहुल 16मा छ, दुर्गा 30मा छ। यहाँबाट यहाँ त 14 जोडेको हो, तर साथीहरू बिचमा 13जना छ है। ठ्याक्कै हामीले हिजोको दिनमा म्याथमेटिक्स जहाँबाट सुरु गऱ्यौँ हो त्यही नै कुरा हो, तर यहाँ हामीले मान्छे गन्दा ऱ्याङ्किङको क्वेसनमा चाहिँ एकले फरक पार्ने भयो, दुईवटा क्वेसन छ। राहुल र दुर्गाको बिचमा 13जना छ, 16मा 13 जोड्दा 29 भयो, अनि दुर्गालाई गन्दा 30 हो। ठ्याक्कै हिजोको दिनमा चक्लेट गर्ने जस्तो या लट्ठी काउन्ट गरे जस्तै हो, तर केले फरक पारेको छ ऱ्याङ्किङमा भन्दाखेरि अहिले हामीले अफिसर नासुमा तयारी गर्दाखेरि भन्दा त्यो एकले फरक पारेको छ। राहुल र दुर्गाको बिचमा 13जना, 16 13 29, दुर्गालाई गन्दा काउन्ट गर्दा 30, त्यो कुरा त्यो डेटा मिल्नु पर्यो। ओके, त्यसो भए 13जना यता पनि 13जना रहेछ, because Durga is exactly in the middle of Safal and Rahul भनेको छ, उता पनि 13जना भयो। अब के भनेको छ अरे एउटा कुरा थप कुरा, Safal is 20th from the right in the line, अन्तिमबाट राइटबाट यता दाहिनेतिरबाट सफल कति रहेछ, 20औं स्थानमा रहेछ, यतापट्टि 20जना छ है अन्तिममा। त्यसो भए how many persons are there in the line, कतिजना छन् भन्दा हेर्नु त यहाँसम्म 30जना, यो 13जना रहेछ, यहाँ 13जना भनेपछि 30 र 13 कति भयो 43, यहाँसम्म 20, 63। यस साथीहरूको एन्सर एक 62 अथवा 64 नआओस् है, कुरा त्यति हो, गाह्रो कुरा छैन, यो हामीले गरिराखेको इक्जाम्पल हो र पनि साथीहरूले चाहिँ त्यो एकमा ख्याल गरिदिनु होला। यहाँ 14 होइन है, हो त्यति हो, यहाँ 14 होइन, यहाँ चाहिँ 13जना हो, 16 13 29, दुर्गालाई भन्दा 30। ओके, त्यसो भए यतापट्टि पनि 13जना, उता पनि 13जना, 30 र 13 43 भयो। सफल अन्तिमबाट कति कति हौ भनेको छ, 20औं स्थानमा भनेको छ, त्यो 20जना सफल सहितको 20जना जोड्दाखेरि 63 भयो टोटल। ओके हजुर, मानिसहरूको एउटा लहरमा राहुल बायाँबाट 16औं, दुर्गा बायाँबाटै 30औं, त्यहाँसम्म ठिक छ। दुर्गा राहुल र सफलको ठिक बिचमा छ, त्यो पनि ठिक छ। र ऊ अन्तिमबाट भनेको राहुल कसलाई भन्यो, सफललाई नै भन्यो। सफल चाहिँ अन्तिमबाट 20औं स्थानमा छ भने उक्त लहरमा कतिजना, यो त ठिक छ। हजुरले के भन्नुभयो अरे? यदि दुर्गा राहुल र सफलको ठिक बिचमा पर्दछ र उहाँ चाहिँ के भनियो अरे, सफल is 20th हो, त्यो भनेको त नेपालीमा पढ्दै गर्दा त कन्फ्युजन रहेछ। हो हो, दुर्गा राहुल र सफलको ठिक बिचमा भनेको यस यहाँ त भनिदिनुपर्छ। ओके, र सफलै भन्नु पर्यो। हो हो, नेपालीमा पढ्दै गर्दा त कन्फ्युजन बनाएको रहेछ है। Yes, a person walks 4 kilometer towards west, 4 kilometre पश्चिममा छ, 4 किलोमिटर पश्चिममा छ, पश्चिममा गयो। यहाँ यो सुरु है ओरिजिनल ठाउँबाट चाहिँ 4 किलोमिटर पश्चिमपट्टि गयो, यो पश्चिम हो हाम्रो। Then turns right, साथीहरू यसरी पश्चिमपट्टि जाँदै गरेको व्यक्ति राइट टर्न लियो भनेको माथिपट्टि गयो है। माथिपट्टि कति गयो, ट्राभल्स 9 किलोमिटर, 9 किलोमिटर गयो। He turns towards the east, पूर्वपट्टि भनेपछि त अलवेज पूर्व यही नै हो, जस्तो दायाँ र बायाँ भन्दा तपाईँ थोरै केयरफुल हुनु पर्यो। इस्टपट्टि भनेपछि त सकिहाल्यो, यतापट्टि 12 किलोमिटर गयो, 12 गयो। And then finally he travels 3 kilometer towards the south, साउथपट्टि 3 kilometre, यो 9 हो भनेपछि यहाँसम्म आउनु भएन है, कतै आधाभन्दा अलिक कम जस्तो यहाँ चाहिँ 3 किलोमिटर गयो भनेपछि how far is now from the starting point यो बनाउनुहुन्छ। साथीहरू यो सबै 9 हो, 3 झर्या छ तलपट्टि भनेपछि यो 6 भयो, यो सबै 12 गएको यहाँसम्म 4 हो भनेपछि यो 8 हो, 6 र 8 को हाइपोटेन्युस चाहिँ राइट एङ्गल ट्रायङ्गलमा यो 6 भएर यो 8 भएदेखि यो 10 किलोमिटर। ओके ल मैले यति गरेँ, हस् thank you. कतिवटा मिले? लगभग 17-18। हजुर हो। एलसिएमको पहिलो सँगै भेट भयो, पहिलो सँगै पौडी भयो, लाइब्रेरी सँगै पहिले भयो, छिटो कहिले न्यूनतम भेट्नुहुन्छ भन्ने। एलसिएममा ठुलो भन्ने आयो, ठुलो भनेको त्यो तिनटै सङ्ख्यालाई भाग गर्ने ठुलो सङ्ख्या एलसिएम भनेको हाइएस्ट कमन फ्याक्टर हो, हाइएस्ट भनेको न्यूनतम भन्दा एलसिएम भनेको त लोएस्ट हो। पाइहाल्छ। त्यसले मैले भन्थ्यो कहिले सँगै बस्छ, छिटो बस्छन् भनेको त छिटो भनेको त न्यूनतम होइन त। कहिले छिटो भेटिन्छन् भनेको मतलब छिटो भनेको थोरै हो, छिटो थोरै भनेको न्यूनतम। एलसिएम भनेको त्यति कमै हो।
यो बेला त गर्न सकिँदैन होइन, मैले यो दिमागमै गरेर है मैले पछि खाइरहेको छु। मैले एउटा
त्यो अघि नै भनेको माथिको मान्छेहरूको चाहिँ सय नै भयो, भयो, तर तल नै 11 हुन्छ, तल 9 हामीलाई चाहिएको त 100/9। हजुर। पाइयो। अझ एउटा पनि छ, अर्को क्रस मेथड भनेर, क्रस मेथड टिपी र एचपी गर्ने टिप र वटा गर्ने 103 10वटा गर्ने। त्यही पनि यति मात्रै आउँछ। तपाईँले भनेको त्यो सिटी बाई तर त्यो अघि हामीले त्यसका पाँच छवटा जति पनि कहिले फेरि लस निकाल्नुहोस् अथवा फेरि प्रफिट निकाल्नुहोस् अथवा लस र प्रफिट अलरेडी दियो भने त्यो बेला त्यो ठ्याक्कै सिपी गरेँ कतिवटा 300, कतिवटा 300 माइनस लस भनेको पाइयो। अघि मैले यहाँबाट सल्भ गर्नु नि।